ल अब
सानो एकैछिन।
हजुर श्रीमान रोशन पाण्डेज्यू, हाम्रो छेमाई शाखामा कुन तरिकाको आजको दिन वर्तमान हुन लागेको छ हजुर, भनी बताउनुहोस्।
हाम्रा 7 जना केटाकेटीलाई हामीले यो सालमा हामीले वर्तमान लिएर गइराखेको छ। हिजोको दिन पनि हामी घर शान्ति गरियो र आज वर्तमान राखिएको छ र वर्तमान राखेदेखि हामीले बाटै बन्द गरेर हामी दीक्षाको लागि हामी अब तयारी भइरहेको छ र हाम्रा 7 जना केटाकेटीहरूलाई हामीले यो सालमा चाहिँ हामीले वर्तमान गरियो भन्ने हजुरलाई म भन्न चाहन्छु।
धन्यवाद हजुर, धन्यवाद। भिक्षान्देही भन छोरा, भिक्षान्देही।
काली हुने भयो रुबिन, ए रुबिन, काली हुने भयो।
काली नै।
भगवती भगवती भिक्षां देहि।
तपाईँले भन्ने होइन नि।
भगवती भगवती भिक्षां देहि। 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 भगवती भगवती।
अन्नदान, भिक्षामा आएको अन्नदान। यो सबसे ठुलो, अरूमा जान पर्दैन।
भगवती भगवती भिक्षां देहि। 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 भगवती भगवती भिक्षां देहि।
भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
तिनके भयो नि, उसलाई भित्र हुल्नु। भन्नु पर्यो नि, बिचरा बुझ्दैन।
भगवती भगवती भिक्षां देहि। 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 भगवती भगवती भिक्षां देहि।
भगवती भगवती भिक्षां देहि।
भगवती, भगवती भिक्षां देहि। भगवती, भगवती भिक्षां देहि। भगवती, भगवती भिक्षां देहि। भगवती, भगवती भिक्षां देहि।
सक्न आँट्यो है।
सरी।
यसरी गरिदिनु न।
अब यो लास्ट हो नि?
यो लास्ट हो।
आयो, छिटो हाल, छिटो। छिटो, म हाल्छु। हाल, म हाल्छु।
भगवती, भगवती भिक्षां देहि। भगवती, भगवती भिक्षां देहि। भगवती, भगवती भिक्षां देहि। भगवती भिक्षां देहि। भगवती, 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 भगवती भिक्षां देहि।
छिटो हाल्नु। अब यो आखिरी होइन? खोइ, एकजना छ त। खोइ त, यो त भातै खाइरहेको। अलिकति अब ठुलो बनाऊ न।
कराइरहेको छ, तपाईँ यहाँनिर देखेँ नि त यहाँ।
यो बोरा खाली छ। अट्छ? अट्दैन भने यहाँ खनाउनु आउँछ नि।
ठिकै हुँदो रहेछ। รอบสุดท้ายแล้ว
फेसबुक मित्रजनहरूमा जानकारी र आज छिमाई शाखामा 11:50को लगनमा भिक्षाटनको कार्यहरू समापन भएर यहाँ यज्ञहरू चल्दैछ, होमहरू हुँदैछ। सबैमा जानकारी।
अब जोड्नु पर्यो।
परमं पवित्रं प्रजापतेर्यत् आयुष्मत्। एउटा धागो मात्रै होइन, हामी चाहिँ आफ्नो शीलमा बस्नुपर्छ, आफ्नो नियममा बस्नुपर्छ, अनि आफ्ना मातापिताले भनेको मान्नुपर्छ, होइन? मातापिताको उपदेश जिन्दगी बर्बाद गर्नु हुँदैन, मातापितालाई दुःख दिनु हुँदैन, गुरुको आज्ञा पालन गर्नुपर्छ, अनि आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ सधैँ, आफूभन्दा ठुलालाई र आफूभन्दा सानालाई माया गर्नुपर्छ, होइन? र सधैँ आफूले सद्भाव राखेर चाहिँ सबै प्राणीहरू खुसी हुन् भन्ने भाव राख्नुपर्छ। यो माया भनेको अर्थ प्रेम हो। माया भनेको अर्थ प्रेम हो। सबैलाई चाहिँ आफू आफ्नो र आत्मानं प्रतिकूलानि परेषां न समाचरेत्। आफूलाई चाहिँ अरूले गरेमा दुःख लाग्छ भने आफूले पनि दुःख नगराउनु। जस्तै मलाई चाहिँ रिस उठाएको मन पर्दैन भने मैले नै अरूलाई रिस उठाउनु भएन, होइन? मैले चाहिँ अर्कालाई पिटेर, होइन, दुःखी, अर्कालाई दुख्छ भने आफूलाई नै दुख्छ, होइन? आफूलाई दुख्छ भने अर्कालाई नै दुख्छ। त्यसो हुँदा सबैमा, होइन, मान सम्मान गर्नुपर्दछ। मातापितालाई हेय दृष्टिले, होइन, हेला गरेर मुख मिलाउनु गर्नु हुँदैन, होइन? मदिरापान, मांस इत्यादि भक्षण गर्न हुँदैन, मांस मदिराहरू इत्यादि खानु हुँदैन। किनकि एउटा व्रतमा बाँच्नु भनेपछि त्यसको नियम अनुसार चल्नुपर्छ। आफ्नो मर्जी हुन्छ, आफूले जुन बाटो हिँडेछ त्यो बाटो हिँड्नुपर्छ। मातापिताको सेवा गरेर मातापिताको आज्ञा अनुसार पालन गरेमा चाहिँ कहिले पनि दुःखी हुँदैन। र भगवद् गीतामा पनि भनिएको छ, न हि कल्याणकृत् कश्चित् दुर्गतिं तात गच्छति।
हैन, जनकल्याणको लागि, मानव कल्याणको लागि आफूले चाहिँ एउटा काम पनि, राम्रो काम पनि गरेको छ भने हामी के हुन्छ भन्दा महान दुःखभन्दा दुःख पनि तरेर जान्छ। आफूलाई ठुलो हैन दुःख हुन देखेछ भने त्यो सानो दुःखबाट पनि के हुन्छ? नष्ट हुन्छ। त्यसो हुँदाखेरि माता पितालाई के भनिएको छ? भगवान भनिएको छ। के भनिएको छ? किनभने माताले चाहिँ हामीलाई संसार देखाउनु भयो, होइन, पिताले चाहिँ हाम्रो लागि व्यवस्था गरिदिनु भयो, खान लाउनको लागि, हिँड्नको लागि, होइन। त्यसो हुँदा माता पिताहरू को हुनुहुन्छ? गुरु हुनुहुन्छ। उहाँ पनि को हुनुहुन्छ? त्यसो हुँदाखेरि माता पितालाई चाहिँ कोहीले पनि अनादर गर्नु हुँदैन। माता पितालाई अनादर गरेमा चाहिँ आफूले गरेको जुन पुण्य हो त्यो पुण्यहरू सबै नाश भएर जान्छ। त्यसो हुँदा आमा पितालाई चाहिँ कहिले पनि चाहिँ दुखी पार्नु भएन, हमेसा हजुर भन्नु पर्यो, होइन। आमा पिताको वचनको लागि, होइन, भगवान रामचन्द्रजीले के गर्नुभएको थियो भन्दा राज्य सम्पत्तिलाई त्याग गरिदिनु भएको थियो। र त्यो त्यागको कारणले गर्दाखेरि हामीले भगवान्लाई के भन्छौँ? भगवान भनेर पूजा गर्छौँ। किन उहाँले पिताको एउटा वचनको लागि के गर्नुभयो? आफ्नो राज्य छोडेर चाहिँ वनवासमा जानुभयो। र राज्य मिल्ने बेलामा भोलि भगवान्लाई चाहिँ राज्य मिल्छ भन्दाखेरि भगवान्को मनमा जुन सुखी थियो वनवास जानुभन्दा पनि त्यही सुखी छ। त्यसो हुँदा व्रतमा बाँधिसकेपछि
ल्याएँ त मैले।
ढोका खोलिदिएको, पङ्खा निकालिदिएको हो। आरती गर्न पर्छ।